लिम्बूहरूको सांस्कृतिक उत्थानको लागि, संस्कृति झल्काउनको लागि र लिम्बूहरूको एउटा ऐतिहासिक पौराणिक कुराहरू र लोप हुन लागेको कुराहरू पनि झल्काउनको लागि चाहिँ तयार पारिएको यो एउटा पार्क हो, जहाँ एकदमै राम्रो रमाइलो गरी बनाइएको रहेछ। हामी घुमिरहेका छौँ यतिखेर। मेरो साथमा हुनुहुन्छ डम्बर जबेगु र म। उहाँसँगै चाहिँ हाम्रो यात्रा लगभग 3-4 दिनदेखि लगातार सँगै भइरहेको छ। हामी 3 दिन 4 दिनको हाराहारीमा 4वटा जिल्लामै बसिसकेका छौँ जस्तो मलाई लागिरहेछ। पहिलो दिन हामी पाँचथर बस्यौँ, दोस्रो दिन ताप्लेजुङ, तेस्रो दिन आज तेह्रथुममा रहेछौँ। चौथो दिनमा भनौँ न, एकदमै रमाइलो ठाउँ रहेछ। यो चोलुङ पार्क एकदमै घुम्नुको लागि लायक र राम्रो पनि। यदि तपाईँहरू पनि तेह्रथुम आइसकेपछि यो पार्क घुम्न चाहिँ नछुटाउनु होला, मेरो व्यक्तिगत रिक्वेस्ट अनुरोध तपाईँहरूलाई। म वेदरले पनि साथ दिएको छ, एकदमै राम्रो छ, रमाइलो छ यो चोलुङ पार्क। अनि एकदमै राम्रो रहेछ, व्यवस्थित ढुङ्गा पनि एकदमै राम्रो तरिकाले राखिएको रहेछ। टिकटको व्यवस्था पनि गरेको रहेछ। टिकट कति भन्नुहुन्छ भने चाहिँ टिकट चाहिँ तपाईँलाई पर व्यक्ति एक व्यक्ति बराबर रु 50 रुपियाँ लाग्ने रहेछ। यो राम्रो पनि हो, किनभने यहाँनिर व्यवस्थापन गर्नु पर्यो, सरसफाइ त्यत्तिकै गर्नु पर्यो, पानीहरूको व्यवस्था गर्नु पर्यो। र यहाँनिर गुराँस पनि फुलिसकेको रहेछ। गुराँस फुल्ने टाइम चाहिँ हेर्नु पनि हो। यो चोलुङ पार्क यो के हो अनि म आफैलाई लागेको या हिँड्दा हिँड्दै र या मैले देख्दा देख्दा चाहिँ मलाई लागेको चाहिँ के हो भने यो चोलुङ पार्क त भयो, सपोज यो चोलुङ पार्क हो होइन, तर यसको यो चोलुङ पार्क भनेको के हो, यो ढुङ्गाको अर्थ के हो होइन। अब यो त बस्ने ठाउँमा बस्ने ठाउँ जस्तो लाग्छ, अब पानाको आकार जस्तो छ। र यो के हो, यो पनि के हो भन्ने कुरा चाहिँ अब कमसेकम होइन यसो लेखेर दर्शाउन सकेको भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ। र जहाँसम्म यो मैले देखेको चाहिँ यो हेरेअनुसार चाहिँ यो चाहिँ दाहिनेपट्टि चाहिँ जाँतो रहेछ र देब्रेपट्टि चाहिँ ओखल। ओखल भनेको के भन्नुहुन्छ भने तपाईँलाई यो डिकीको चामल, डिकीमा चामलहरू पक्रिराख्ने ठाउँ जस्तो मलाई लागिरहेछ। एकदमै रमाइलो राम्रो रहेछ। अनि क्लिक पनि पर्ने रहेछ। यो चाहिँ ढिकीकै जाँतो हुनुपर्छ, यो चाहिँ ढिकीको खोल हुनुपर्छ। एकदमै राम्रो छ, रमाइलो छ। हामी यहाँ घुमिराखेको छौँ, हाम्रो डम्बरजी अनि म। यो चाहिँ पानाको आकारको बनाएको जस्तो मलाई फिल भइरहेछ। यो पानाको आकार हुनुपर्छ, पानाकै आकार रहेछ। ए कति बनाउन पुगेको पानाको आकार। मैले तपाईँहरूलाई चोलुङ पार्क घुमाइरहेको छु। म आफै मात्र नभएर तपाईँहरूलाई घुमाउनको लागि नै मैले यो भिडियो बनाइरहेको छु। भिडियो के कस्तो छ हेरेर लाइक सेयर कमेन्ट त पक्कै गर्नुहुने नै छ। म मेरो आफ्नै पर्सनल अफिसियल च्यानल भनौँ न, चौतारे कान्छा युट्युब च्यानलमा म आउँछु यो भिडियोलाई। यदि तपाईँलाई पनि तेह्रथुमको कुन कुन ठाउँ घुम्ने भन्ने लाग्छ भने यो एउटा छुटाउनै नहुने सर्वप्रथम पहिलो नम्बरमै पर्छ, छुटाउनै हुँदैन यसमा चाहिँ तपाईँहरू आउनु होला। बसन्तपुर नगरपालिका हो कि नगरपालिका जस्तो लाग्यो, मैले त्यो चाहिँ गरिनँ। बसन्तपुरमा पर्छ यो तेह्रथुमको। म्याग्दीबाट आउनुहुन्छ भने चाहिँ ठ्याक्कै 26देखि 27 किलोमिटर बिचको हाराहारीमा रहेछ। र यहाँनिर चाहिँ गुराँस पनि फुलिसकेको रहेछ। हो, त्यस्तो छ।
पूजापाठ पनि गरिने रहेछ यो ढुङ्गाहरूमा चाहिँ। यो त कसैको सामान हराएको छ भने सम्पर्क राख्नु होला भन्नु पनि के भन्नु, पक्कै यो चाहिँ हुनुपर्छ। र हावा एकदमै चल्ने रहेछ। मलाई ड्रोन उडाउनु जस्तो लागिरहेको थियो, डर लाग्यो। मलाई त्यति मात्रै ड्रोन उडाउनु त्यति आउँदैन। एकदमै चोलुङ पार्क डुङ्गर चाहिँ फोटो लिनै आउनुहुन्छ। के वाइफाईको व्यवस्था पो छ कि भन्ने पनि भइरहेको छ। एकदमै राम्रो। झन् तलको झन् त्यस्तै, झन् तलको झन् त्यस्तै राम्रो। त्यहाँ तलबाट यस्ता हेर्छ जाउँ न। मलाई चाहिँ म आफै घुम्दा एकदमै रमाइलो लागिरहेछ। तपाईँहरूलाई के कस्तो लागिरहेछ होइन, मैले तपाईँहरूलाई चोलुङ पार्क, तेह्रथुमको चोलुङ पार्क घुमाइराखेको छु। रमाइलो छ, राम्रो छ। के कस्तो तपाईँहरूलाई फिल भइरहेछ सुनाउनु चाहिँ नबिर्सिनु होला। कमेन्ट, लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यो त गर्नै पर्छ। यो चाहिँ ठ्याक्कै यस्तो ठाउँहरू पनि बनाइएको छ, एकदम राम्रो ठाउँ। यहाँ चाहिँ कुवाहरू रहेछ, कुवाहरू पौराणिक नै हो, अहिले लोप हुन लागिरहेको छ। कुवाहरूको चाहिँ एकदम व्यवस्थित धारा कुवाहरूको चाहिँ व्यवस्थापन गरिएको रहेछ। एउटा राम्रो पक्ष हो। गुराँसहरू फुलेका छन्, कोइटोको गुराँस फुल्न आँटिरहेको छ। र म यहाँनिर तपाईँहरूलाई देखाउँदैछु यहाँ के रहेछ भनेर। म आफूलाई चाहिँ थाहा छैन यहाँ के छ। यो पानी रहेछ, यो ढुङ्गा हो, यो मान्छेले नै बनाएको कि यस्तै हो? अरे खुरहरू छ, पैतालाहरू छ त। यो खुर छ, यो अनि यो पैताला। अचम्मै है, मान्छेले बनाएको होइन भने त अचम्मै हो नि, आफै बनेको हो भने त साह्रै अचम्मको पो रहेछ त। आहा, यस्तो चिजहरू देख्नु पाइँदो रहेछ है यहाँ आउनुभयो भने चाहिँ। यस्तो छ, एकदमै राम्रो। यहाँनिर एकदमै राम्रो छ। फुलहरू चाहिँ टिप्नु मनै भनेर माथि टिकट काट्ने ठाउँमै भनेको छ हामीलाई। गुराँस फुलेको छ रहेछ, त्यो चाहिँ नटिप्नु भनेको छ। सल्लाह लौट सल्लाह जस्तो लाग्छ मलाई, लौट सल्लाह नै भनेको छ टिप्नुमा। कुलो घुमाए फुलहरू एकदमै यो गुराँसको फुल, बोट फुल होइन बोट। यस्तो बनाइएको छ। यो चाहिँ राम्रो ठाउँ। यो चाहिँ मान्छे यस्तो छिर्ने बाटो नै बनाइएको रहेछ, घोडा बनाएको रहेछ। एकदमै राम्रो। यो चाहिँ के को नक्सा बनाएको हो? चोलुङ पार्कैमा घोडा यो घर चोलुङ पार्कको घर घोडालाई त खट्टङ्ग बनाएको छ। सर यहाँ के कस्तो व्यवस्थाहरू छ? जस्तै ड्रोनहरू उडाउनु पर्यो भने मिल्छ मिल्दैन के कस्तो छ?
ड्रोन चाहिँ उडाउनु भने चाहिँ मिल्छ।
हजुर,
तपाईँको फेरि तपाईँको उडाउने अथोरिटी होला नि त, होइन?
ए आफ्नो त छ, त्यस्तो भयो भने चाहिँ मिल्छ। भिडियो फोटोको लागि त कुनै त्यस्तो छैन होला नि त होइन? ए हावा चाहिँ साह्रै कडा छ। हामी घुमिरहेको छौँ चोलुङ पार्कमा। यहाँ घोडा पनि रहेछ। अब हामी यहाँ घरभित्र छिर्दैछौँ। यहाँ चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ तपाईँको छिर्नु मिल्ने रहेछ, टक्क लिपेको रहेछ रातो माटोले। अनि यो कलात्मक यो मुक्तो जस्तो लाग्यो, यो चाहिँ भुङ्ग्रिङ छिपेको मुक्तो। मैले अघि एक दुईवटा भिडियोमा बसन्तपुर नगरपालिका भनेको छु, मा चाहिँ के अरे यो चाहिँ लालीगुराँस नगरपालिका चाहिँ पर्दो रहेछ। लालीगुराँस नगरपालिकाको परिकल्पना उन्नाइस आयोजना बसन्तपुर बसन्तपुर स्थित चोलुङ पार्कमा नवनिर्मित युवा सङ्ग्रहालय नेपाल टिबीको निर्माण भनेको चाहिँ बैरागी खेला उहाँले चाहिँ गर्नुभएको छ। यहाँ ताम रहेछ, वाइफाई क्युआर गर्ने भए वाइफाई यहाँ फ्री रहेछ। यता पहिलेको तेह्रथुम होला, सिसी क्यामेरा पनि जडित। अब म भित्र पसेँ। यहाँभित्र चाहिँ के छ रहेछ भन्दाखेरि चाहिँ पूजापाठ गर्ने ठाउँ रहेछ। यहाँ चाहिँ पूजापाठ गर्नु मिल्यो। घर चाहिँ यस्तो रहेछ, योहरू पनि राखिएको छ यसरी पूजाको बनावटहरू पूजापाठ गरेको रहेछ। यस्तो गएँ। अब म तपाईँहरूलाई अर्को घरमा लान्छु। अब म बाहिर गएँ, जाउँ उता यता अर्कोमा पर पुगेको के। अब यहाँ यस्तो रहेछ। यहाँ चाहिँ घरहरू कहाँबाट पस्ने त्यो चाहिँ थाहा पाएन। यो तङसुङ तकमा गरेको यो देखिँदैछ, यो तङसुङ तकमा गरेको रहेछ। अनि यहाँबाट यता गएपछि यहाँ चाहिँ के के छ भन्दाखेरि चाहिँ म यहाँ गएँ। यहाँ त यस्तो रहेछ। यो कलात्मक राडीको छायाहरू गुन्द्री कति राम्रो कला। सेवारो। ए यता चाहिँ पूजापाठ गर्ने ठाउँ हो बोजू। ए तपाईँ नै हो कि अरू हुनुहुन्छ? ए पस्नु मात्र मिल्छ बोजू? पस्नु मात्र मिल्छ? एकछिन पस्नु मात्र। ए यहाँ चाहिँ पूजापाठ गर्नुपर्दा उहाँहरूलाई यहाँ सम्झिनु पर्ने रहेछ। युमा हुनुहुन्छ कि युमा हुनुहुन्छ कि थेबा हुनुहुन्छ? थेबा हुनुहुन्छ। ए जहिले यहीँ बस्नुहुन्छ उहाँ चाहिँ?
यहीँ
ए ए ए ए याक्थुङमा नै हुनुहुन्छ होइन?
कसो
लिम्बू नै हुनुहुन्छ होइन? ए ए ए ए यहाँ के के गर्नु परेन चाहिँ यहाँ आउनुपर्ने रहेछ।
कहिले कहिले मात्रै आउँछु, के हो जान्दिनँ। के हो के हो
ए तपाईँ चाहिँ कहिले कहिले आउनुहुन्छ? ए यहाँ यसो यसो पुछपाछ गर्नु के गर्नु मात्र होला होइन?
होइन, दामीको बुढी म कि यहाँको जान्दिनँ, दाम चाहिँ उता जानुभएको छ।
ए ए ए ए ए यहाँ चाहिँ कहिले गर्छ के त्यो चाहिँ थाहा छैन तपाईँलाई? ए
सानो सबै झोलोमा राखेको छोरी पनि
उहाँ पनि त्यसै रहेछ नि त हो। ए ए
त्यो देउरी बालेको छैन अनि पनि केही छ।
ठिकै हो। ल ल बाजु धन्यवाद है।
ल।
यहाँ चाहिँ यस्तो रहेछ। अब यहाँबाट हामी लाग्यौँ अर्को घरतिर, अर्को घर। अब यहाँबाट हामी अर्को घरमा छौँ।
बालकृष्ण खनालको
यहाँ चाहिँ ठ्याक्कै एउटा यसो यहाँ कोर्नु खोजेको रहेछ, त्यो बाघचालको खोल कोरेर चाहिँ राम्रो देखिन्थ्यो होला। यहाँ बाघचाल पनि त एउटा पुरानो खेल हो नि त। यहाँ चाहिँ त माथिबाट बस्ने ठाउँ थिएछ, म चाहिँ पसिनँ। यहाँ पनि अर्को घर। राम्रो रहेछ। यहाँ पनि चोलुङ नै सक्यो खिचेर। बहिनीहरू पनि काँडा घुम्नु आएको हो, यसो घुम्नु आउनुभएको छ। बस्ने ठाउँहरू पनि रहेछ, पोखरी। तल्लोपट्टि फर्किएर पनि त्यसरी नै त्यसो तल्लोपट्टि तलै फर्काउनु पऱ्यो, तलै फर्काउनु पऱ्यो, जिउने हो त्यसो। यस्तो आँखामा लगाएर हेरौँ, चस्मा निकालेर।
यस्तो।
अब भने हामी लगभग लगभग चोलुङ पार्क घुमिसक्यौँ। अब हामी फर्किन्छौँ। यहाँ पनि एउटा यो ढिकी रहेछ, पनि जाँतोहरू पनि रहेछ। के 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 हेर्नु भने सबै कुरो छ। पिन्छ पनि के हो, ढिकी यहाँ टेक्ने हो। राम्रो रहेछ ढिकी पनि। ढिकीमा पनि के के कुरेको रहेछ, कुरेको रहेछ। अनि यो बस्ने ठाउँ भयो। यहाँ चाहिँ पेचा रहेछ, पेचा भन्छौँ हामी चाहिँ, त्यो तेल पोल्ने ठाउँ, तेल पोल्ने पेल्ने ठाउँ छ यो। तोरीको तेल चाहिँ यसरी पोल्ने गर्थ्यो।
भन्दै भन्दै अब हामी लगभग लगभग बिदा हुन्छौँ। तपाईँलाई पनि चोलुङ पार्क घुम्नु मनपर्छ भने, घुम्नु मनपर्छ भने पनि घुम्नु मन परेन